सपनाको दुनियाँ बिन्दास हुँदैन, जिन्दगी हरपल उदास हुँदैन। भगवानलाई साँची राखेर अगाडि बढ्नु पर्छ साथी, कहिलेकाहीँ त्यो पनि हासिल गर्न सकिन्छ जसको कुनै आश हुँदैन। कैयौँ मान्छेको जिन्दगी बदल्नु छ तिमीलाई, कैयौँ मान्छेको गन्तव्य देखाउनु छ तिमीलाई। हातमा कोरिएको भाग्यरेखा हेर्न छोडिदेऊ अब, यो भाग्यरेखाभन्दा सयौँ गुणा अघि जानु छ तिमीलाई। कुनै पनि लक्ष्य मान्छेको साहसभन्दा ठुलो छैन। हार उसैले भोग्ने गर्छ जसले लड्न सिकेको छैन। मान्छेले भन्छ मसँग पैसा मात्र होस्, मैले के के गरेर देखाउँछु। अनि पैसाले भन्छ पहिला तैँले केही गरेर देखा अनि मात्र म आउँछु। जसले एकैछिनमा राम्रो गर्न सक्छ उसलाई पुरस्कार मिल्छ, जसले राम्रो गरिरहेको छ उसको नामले पनि पुरस्कार पाउँछ। जब फलाम कम्पनीमा काम गर्ने मान्छे टाटा कम्पनीको मालिक हुन सक्छ भने, जब सडकमा चिया बेच्ने मान्छे प्रधानमन्त्री बन्न सक्छ भने हामी यत्तिकै हात थामेर कसरी बस्न सक्छौँ? अरे दुनियाँको डर छैन जसले तिमीलाई दौडनबाट रोक्न सकोस्। कैद त तिमी आफ्नै नजरको पिँजडामा भएको छौ। जब मान्छे बदलिन्छ भने किस्मत कुन खेतको मुला हो? याद राख, भोलि समयले तिमीलाई बदल्न सक्छ, त्योभन्दा पहिला आफूलाई बदल्ने कोसिस गर। आफूलाई आफै बदल। समयले बदल्न थाल्यो भने मरेको लास जिउनु पर्नेछ, यो कुरा पनि तिमीले बुझ्नुपर्छ। न यात्रा डराउँछ न गन्तव्य थाक्छ। यो सपना हो जिन्दगीको जसले रातभरि जगाइराख्छ। आँखामा जितको सपना छ, अब त यस्तो लाग्छ कि हरेक पल मेरा लागि नै बनेको हो। जिन्दगीमा यति सङ्घर्ष त गर्नै पर्छ तिमीले, ताकि तिम्रो आउने पिँढीको आत्मविश्वास बढाउनका लागि तिमी बाहेक अरू कसैको उदाहरण दिनु नपरोस्। कहिलेसम्म जिन्दगीदेखि भागेर छलेर हिँड्ने हो? कहिलेसम्म समयलाई टालेर छलेर हिँड्ने हो? सङ्घर्ष गर, सफल बन, जिन्दगीभन्दा अगाडि भाग। कहिलेसम्म आफैसँग हारेर छलेर हिँड्ने हो? समयको चक्रव्यूह कसैले सोचेको जस्तो छैन यहाँ। जो आज तिमीभन्दा अगाडि दौडिरहेको छ भोलि त्यो पछाडि छुट्न पनि सक्छ। बस मात्र तिमी आफ्नो सङ्घर्षलाई फलो गर। तिमी लड्न नछोड, लडेर उठ्न नछोड। कसैसँग बराबरी गरेर उसलाई हराउने सोख होइन हाम्रो, सङ्घर्ष गरेर अगाडि बढ्ने जोस हो हाम्रो। केही यस्तो गरेर देखाउनु पर्छ तिमीले जसले आज तिम्रो अनुहार हेर्न मान्दैनन्, भोलि तिम्रो अनुहार हेर्नका लागि चारैतिर भौतारी राखोस्। सुनेको छु भगवानले पनि हात उसैको थाम्छन् रे, जसले आफ्नो मुस्किल कामलाई पनि कठिनाई सँगसँगै सहज बनाएर अगाडि बढाउन सक्छ। तबसम्म सङ्घर्ष गर तिमीले, जबसम्म तिमी आफैले मैले सङ्घर्ष गरेको छु भनेर आफैलाई प्राउड फिल हुँदैन। कैयौँ पटक लाग्छ कि म अब सक्दिनँ, मैले हार खाइसकेँ, म अगाडि बढ्न सक्दिनँ अब। फेरि याद आउँछ मैले आफूलाई सही साबित गरेर कैयौँ मान्छेहरूलाई गलत साबित गर्नु पनि छ। यति सजिलै मिल्दैन कुनै पनि सफलता, जसलाई पाउनका लागि अगाडि बढ्नुपर्छ। यति सजिलो हुँदैन सङ्घर्षको बाटोमा दौडिन, जसको लागि किस्मतसँग पनि लड्न सक्नुपर्छ। कमेन्ट गरेर भन्नुहोस् तपाईँको फेभरेट लाइन कुन थियो। च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला, ताकि यस्तै मोटिभेसनल भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा प्रस्तुत होस्। Thank you so much.